दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जुलुस एमालेको छ, सहभागिता बालेनका समर्थकहरूको छ। भनेपछि प्रदर्शन कस्तो होला दर्शकवृन्द, हामी आफै अनुमान गरौँ। प्रदर्शनमा सहभागी भएका युवाहरूलाई सञ्चारकर्मीहरूले सोध्छन्, कसको प्रदर्शनमा सहभागी हुन आयो? अनि सहभागी हुन पुगेका जेनजी उमेर समूहका बच्चाहरूले भन्छन्, हामी नेकपा एमालेको प्रदर्शनमा। अनि कसलाई प्रधानमन्त्री बनाउने विचार छ त? प्रधानमन्त्री बालेनलाई बनाउने हो। झन्डा एमालेको बोकेका छौ अनि बालेनलाई प्रधानमन्त्री बनाउने भन्छौ, नेकपा एमालेको प्रदर्शनमा आएको भन्छौ, क्या हो यो कुरा बुझेनौ क्या हो भनेर जब सञ्चारकर्मीले सोध्छन्, अनि प्रदर्शनमा सहभागी ती जेनजी समूहका युवाहरूले भन्छन्, ओहो यो एमालेको झन्डा पो है, फाल्छन् सडकमा। 1 2 3 4 लगातार दर्जनौले फाले सडकमा। त्यसपछि नारा लगाउन थाले प्रधानमन्त्री बालेन, बालेन दाई हाई हाई भनेर नारा सुरु भयो नेकपा एमालेको प्रदर्शन। त्यही नेकपा एमालेको प्रदर्शनमा सहभागिता जनाउनको निम्ति 3 लिटर पेट्रोल, अध्यक्षको दस्तखत छ, मिति लेखिएको छ, मितिमा 2083 साल 7/29 गते लेखिएको छ। आउनै बाँकी छ 83 7/29, एक वर्ष पछिको मिति लेखिएको छ त्यो। अब यो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। सञ्चार माध्यमहरूले यसलाई पनि विशेष टीका टिप्पणीको विषय बनाइरहेका छन्। दर्शकवृन्द, नेकपा एमाले 2028 सालको झापा विद्रोहको विरासत हो। झापा विद्रोह भन्नासाथ सुतिरहेका परिवारका सदस्यहरू जसलाई सामन्तको संज्ञा दिँदै, वर्गशत्रुको संज्ञा दिँदै गर्दन काटेर नेताहरू भूमिगत भएको आन्दोलनको रूपमा परिचय स्थापित गरेको आन्दोलन हो झापा विद्रोह। वर्गशत्रु सफाया अभियान, त्यो विद्रोहको नारा चर्को थियो। भारततिर चारु मजुमदार नाम गरेका एकजना नेता थिए, भारतीय नेता। ती नारा चारु मजुमदारकै अनुसरण गरिएको थियो वर्गशत्रु सफाया अभियानको रूपमा। नेपालमा त्यसले गजबको तरङ्ग पनि ल्यायो, धेरै शहीद पनि भए त्यो आन्दोलनका दौरानमा। त्यही क्रममा पक्राउ परेका केपी ओली 14 वर्ष जेल बसाइको अहिलेसम्म पनि ब्याज खाने कुरा गरिरहनुहुन्छ। त्योभन्दा बढी जेल बसेका मोहनचन्द्र अधिकारी अहिले एक किसिमको आफ्नै घरलाई वृद्ध आश्रम जस्तो बनाउनु भएको छ। उहाँले आफ्ना दृष्टिकोण, आफ्नो अडान वैचारिक धरातलबाट डगमगाउन दिनुभएको छैन। उहाँ आफ्नो अडानमै हुनुहुन्छ। नेपालको नेल्सन मण्डेला भनेर उहाँलाई चिनियो। दलहरूमाथिको प्रतिबन्ध फुकुवा हुँदै गर्दा मोहनचन्द्र अधिकारी भनेको एकजना नेपालको नेल्सन मण्डेला हो भन्ने चर्चा भइरहन्थ्यो। त उहाँ अहिले किनाराकृत हुनुभएको छ। अहिले त्यही झापा विद्रोहबाट विकसित भएको पार्टीको मूलधार भनेर चिनिएको नेकपा एमाले, जसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, त्यो झापा विद्रोहका नेताहरू कोही पनि त्यो पार्टीमा हुनुहुन्न। धेरैजसो पार्टी छोडिसक्नु भएको छ। तर नेकपा एमालेको नेतृत्व केपी ओलीले पटक पटक देशको शासकीय जिम्मेवारी पनि सम्हाल्नुभयो र जिम्मेवारी सम्हाल्ने मात्रै होइन, त्यस पार्टीका नेताहरूलाई पार्टीबाट बाहिर लखेट्न पनि उहाँले सफलता हासिल गर्नुभयो, लखेट्नुभयो। र पार्टीको गन्तव्य कता हो, त्यो गन्तव्य डरलाग्दो छ, भयावह छ, कतै स्पष्ट छैन। उहाँले सुखी नेपाली समृद्ध नेपाल भनेर दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा नारा दिनुभयो। त्यो नारा दिएपछि त्यो नाराले लोकप्रियता पनि हासिल गर्यो। दर्शकवृन्द, मान्नुपर्छ त्यो नारालाई। नारा त लोकप्रिय नै छ, समृद्ध नेपाल सुखी नेपाली। वास्तवमा कम्युनिस्ट पार्टीका नेताहरूले गर्नुपर्ने काम हो यो। नारा दिएर पनि कामको सुरुवात गर्न सकिने त हो नि, तर केपी ओलीले नारा दिनुभयो, काम ठ्याक्कै उल्टो गर्नुभयो। उहाँको गन्तव्य नेपालको समृद्धितर्फ फिटिक्कै गएन। उहाँले झापा जिल्लालाई एउटा मनोरञ्जन जिल्लाको रूपमा विकसित गराउनु भयो, त्यत्रो भ्यू टावर बनाउनु भयो, चर्चित छ। आज त्यो भ्यू टावर भग्नावशेषको रूपमा रूपान्तरित भइसकेको छ। कुनै गतिविधि भइरहेका छैनन्। जुन उद्देश्यका साथ केपी ओलीले त्यो निर्माण गर्नुभयो, त्यो त्यति ठुलो राज्यको सम्पत्ति त्यसमा लगाउनु भयो, त्यसको कुनै अर्थ रहेको छैन। पार्टीभित्रका नेताहरूले व्यापक त्यसको विरोध गर्दा पनि सुनवाई भएन। त्यसको सुनवाई हुनु त कता कता, निर्माण प्रक्रियालाई रोकबहरू त्यो रोकेर बाँकी लगानी त्यहाँ जो हुने हो त्यो लगानीबाट अरू केही स्कुल खोल, विद्यालय खोल, कलेज खोल, अस्पताल खोल, स्वास्थ्य चौकी खोल, रासायनिक मलको कारखाना खोल, जे पनि गर्न सकिन्छ, यो भ्यू टावरले केही दिनेवाला छैन। धेरैको सुझाव रह्यो, तर KP Oli I love you KP बा भन्नेहरूको नाराबाट लट्ठिएर त्यसैमा रमाउनु भयो। उहाँले पटक्कै पनि आफूलाई सुधार गर्नेतर्फ लाग्नु भएन। दर्शकवृन्द, अहिले जेनजी आन्दोलनबाट यति दयनीय रूपमा विस्थापित हुनु पर्ला, सुकुम्बासीकै जीवन बिताउनु पर्ला भन्ने केपी ओलीले सम्भवतः कल्पना गर्नुभएको थिएन। तर हामीले त खबरदारी गरेका थियौँ बारम्बार, कुनै पनि बेला विद्रोह विस्फोटक हुन सक्छ। विद्रोह विस्फोटक भयो भने सबै नेताहरू बढारिने हुन्छ, सबै राजनीतिक दलहरू बढारिने हुन्छ, त्यो अकल्पनीय परिवर्तन देशमा आउन सक्छ। यो खबरदारी बारम्बार भइरहेको हो, सुनवाई भएन। झापा विद्रोहको धङधङ्गी पालेरै बस्नुभयो। त्यो धङधङ्गीकै कारणबाट उहाँले आफ्नो पार्टीमा अरूको नेतृत्वमा बस्दासम्म केपी ओली एउटा अनुशासित नेताको रूपमा देखिनु भएको थियो। जसै त्यो पार्टीमा केपी ओलीको नेतृत्व स्थापित हुन पुग्यो, त्यसपछि विपक्षी राजनीतिक दलका नेताहरूप्रति असहिष्णुतापूर्ण अभिव्यक्तिहरू उहाँका, आफ्नै पार्टीभित्रका नेता कार्यकर्ताहरूमाथि निरङ्कुशतावादी लौरो, शासकीय भूमिकामा गएपछि जनतामाथि निरङ्कुशतावाद, यो गतिविधिबाट केपी ओलीलाई कसैले रोक्न सकेन। रोक्न प्रयास जतिले गरे ती सबै पार्टीबाट विस्थापित भए। त जेनजी आन्दोलनको धक्काबाट आफै विस्थापित हुनु पर्यो। सरकारबाट विस्थापित भइसकेपछि उहाँको ज्यान कसले सुरक्षित बनायो, त्यो देखिएको कुरा हो। नेपाली सेनाले यदि उहाँलाई रेस्क्यु नगरेको भए, केपी ओलीजीकै शब्दमा 5 मिनट मलाई नेपाली सेनाले रेस्क्यु नगरेको भए म बालुवाटारभित्रै मारिने रहेछु। उहाँले सामाजिक सञ्जालमा यो अभिव्यक्ति दिनुभएको छ अथवा सञ्चार माध्यमहरूमा यो बोल्नु भएको छ उहाँले अन्तर्वार्ताकै रूपमा। यस्तो अभिव्यक्ति दिन पुगेका केपी ओलीले अन्तरिम सरकारलाई मान्दैन, यो हाराहुबाट बनेको सरकार हो, यसले चुनाव गर्दैन, चुनावमा हामी सहभागी हुन्नौँ, हामी संसद पुनर्स्थापना गराएरै छोड्छौँ। संसद पुनर्स्थापनाको निम्ति आन्दोलन। अब 23 र 24 गते भदौमा जे गतिविधि भयो देशभित्र, त्यो गतिविधिको सन्दर्भमा छानबिन अनुसन्धान गर्न आयोग गठन गर्यो अन्तरिम सरकारले। दोषी को हो त? दोषीको त पत्ता लगाउनु पर्यो। यस्तो डरलाग्दो आन्दोलन भयो, जो आन्दोलनबाट 2/3 बहुमतको सरकार ढल्यो, विस्थापित भयो। त्यो आन्दोलनले सारा देशलाई खरानीमा रूपान्तरित गर्यो। यो कसरी भयो, किन भयो, कसको गल्तीले भयो, कसको कमजोरीले भयो, जसको कमजोरीले भएको छ उसलाई कानुनी दायरामा तान्नुपर्छ भन्ने सोच आम जनमानसमा छ। जनताको दबाब पनि व्यापक हो। सडक आन्दोलनमा उत्रिएका जेनजी भाइ बहिनीहरूको दबाब पनि त्यही हो। दमनकारीहरूमाथि कारवाही गरियोस्, कानुनी कारवाही हुनैपर्छ भन्ने जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको पनि आवाज रहँदै आएको छ। आगजनीका घटनाहरू भए, त्यति ठुला डरलाग्दा आगजनीका घटनाहरू भए, कसको कारणले आगजनी भयो, के कारणले आगजनी भयो, के भाद्र 23 गतेको नरसंहारको प्रतिक्रिया मात्रै हो त्यो भाद्र 24 गतेको आगजनी? यो पनि छानबिनको विषय थियो। न्यायिक छानबिनको विषय भएको हुनाले अन्तरिम सरकारले आयोग गठन गरेको थियो, स्वाभाविक हो। त्यो आयोगमा हामी बयान दिन जान्नौँ, हामीलाई स्थान हद तोक्ने, हाम्रा राजधानी रोक्का गर्ने के अधिकार छ? केपी ओलीको यो हुङ्कार बडा गजबसँग आइरहेको छ। यसरी हुङ्कार व्यक्त गर्नुभन्दा केपी ओलीजी एउटा नेपालको कम्युनिस्ट पार्टीको सबैभन्दा पुरानो कम्युनिस्ट पार्टीको भनौँ, सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको, विघटित प्रतिनिधि सभाको सांसदहरूको हैसियतमा जाने हो भने ठुलै पार्टी हो, दोस्रो हैसियतको पार्टी हो, तत्कालीन सत्ताको नेतृत्व गरेको पार्टी हो। त्यो पार्टीको अध्यक्षले कमसेकम जसले जहाँ बोलाउँछ, बोलाउनुभन्दा पहिले बयान गर्न पुग्दिनु पर्थ्यो। आयोगका पदाधिकारीहरू केपी ओलीको उपस्थिति हुँदा बित्तिकै केपी ओलीप्रति नतमस्तक हुने अवस्था आउँछ। गौरीबहादुर कार्कीजी हुनुहुन्छ त्यसको प्रमुख व्यक्ति, स्वयं गौरीबहादुर कार्कीजीको सम्मान पाउनुहुन्छ केपी ओलीजीले। लौ अध्यक्षज्यू, संयोजकज्यू, म बयान गर्न आएँ, तपाईँहरूले मेरो स्थान तोक्नुभयो, मेरो राजधानी रोक्का गरेको सूचना बाहिर आयो, यो सबै किन गर्नु पर्यो, मेरो बयान लिनुहोस्। यति सदाशयता प्रकट गरेर केपी ओलीजीले आयोगमा आफ्नो उपस्थिति जनाइदिने हो भने केपी ओलीजीको व्यक्तित्व कहाँ पुग्थ्यो दर्शकवृन्द, यसो हामी कल्पना गरौँ त। मैले धेरै पटक चर्चा गरेको छु, केपी ओलीजीलाई नाङ्गो बादशाह नबनाऊ, यही रूपमा केपी ओलीजी यदि आयोगमा प्रस्तुत हुने हो भने नाङ्गो बादशाह बनाउन खोज्नेहरू पराजित हुन्छन्, उनीहरूको मनोबल खस्किन्छ पक्कै पनि। यसो सम्झना गरौँ, केपी ओलीजी आयोगमा बयान दिन जानुभयो, गौरीबहादुर कार्कीजीले उहाँको बयान लिनुभयो। बयान दिएर बाहिर निस्किँदै गर्दा केपी ओलीजीलाई सञ्चारकर्मीहरूले प्रश्नहरू सोधे, घेराबन्दीमा राखे केपी ओलीजीलाई। केपी ओलीजीको राजनीतिक व्यक्तित्व, राजनीतिक उचाइ कहाँ पुग्थ्यो? तर सुन्नुहुन्न उहाँले सुझाव। यो सुझाव उहाँलाई विरोध लाग्छ। उहाँलाई त I love you KP बा नै चाहिएको छ। वस्त्रविहीन बनाएर सडक परिक्रमा गराउने हनुमानहरू चाहिएको छ केपी ओलीजीलाई। त्यही हनुमानहरूको घेराबन्दीमा रमाउने मध्येका व्यक्तित्व हुनुहुन्छ केपी ओली। अहिले अन्तरिम सरकार बनेको छ। जेनजी आन्दोलनले विस्थापित गरेर आफू सरकारबाट बहिर्गमित हुनु पर्यो भन्ने त यथार्थ हो नि त। यो बुझ्नु पर्यो सबभन्दा पहिला, किन बहिर्गमित भयो, किन आन्दोलन भयो, आन्दोलनको माग के थियो, त्यो मागलाई अन्तरिम सरकारले किन सम्बोधन गर्दैन? उठाउनु पर्ने आवाज केपी ओलीले यो हो। खोइ त उठाएको, उठाउनुहुन्न, बोल्नुहुन्न उहाँ। आफ्नो राजनीतिक उचाइलाई माथि उठाउनको निम्ति पनि जेनजी समूहका भाइ बहिनीहरूले भाद्र 23 गतेको सडक आन्दोलनमा उत्रिनुभन्दा पहिले जो माग राखेका थिए त्यो मागहरूलाई भाद्र 22 गतेकै दिन आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा केपी ओलीजीले उडाएर छोडिदिनु भयो। जेनजी भाइ बहिनीहरूले कानुन त पढेकै होलान्, कानुनले उहाँहरूलाई के सिकाउँछ, यो अभिव्यक्ति थियो उहाँको। र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध कुनै पनि हालतमा फुकुवा हुँदैन। नेपालमा कर तिर्न नआउने सामाजिक सञ्जाल सञ्चालकहरूलाई हामी नेपालमा सामाजिक सञ्जाल चलाउन दिँदैनौँ। यो गजबको निरङ्कुशतावादी अभिव्यक्ति केपी ओलीको मुखबाट आएको थियो 22 गतेको दिनसम्म। अझ 23 गते पनि सामाजिक सञ्जालको सन्दर्भमा बोल्नुभयो। संसदको रक्षा गर्नको निम्ति प्रहरी भाइहरूले गोली चलाउँदाखेरि अकल्पनीय क्षति हुन पुग्यो भन्ने खालको शब्द पनि बोल्नुभयो। यानि कि एउटा संसद भवन बचाउनको निम्ति त्यो दिन 22 जना युवाहरू जो त्यही दिन मारिए भाद्र 23 गतेको दिन, 76 जनाले ज्यान गुमाए त्यही दिन चलेको गोलीबाट। त्यो एउटा संसद भवन बचाउनको निम्ति गर्नै पर्ने कर्म धर्म प्रहरीहरूले गरेका रहेछन् केपी ओलीजीको दृष्टिकोणमा। केपी ओलीजीलाई त्यो गोली स्वाभाविक लाग्यो। त्यो एउटा संसद भवनभन्दा 76 जना युवाहरूको ज्यान उहाँको लागि मूल्यवान लागेन। भवन मूल्यवान कि युवाहरूको ज्यान मूल्यवान, यो केपी ओलीको विवेकले ठम्म्याउन सकेन। भवनकै सुरक्षाको निम्ति मान्छे मार्ने लाइसेन्स सरकारसँग छ, यो बुझाइ केपी ओलीजीको भयो। यो स्वाभाविक हो त दर्शकवृन्द? एउटा संसद भवन बचाउनको निम्ति होनहार युवाहरूको छातीमा टाउकामा ताकी ताकीकन गोली हान्नु स्वाभाविक थियो? जसले सुकै गोली चलाएको होस्, स्वाभाविक थिएन। अकल्पनीय घटना थियो त्यो, अस्वाभाविक घटना थियो त्यो, हुनै नहुने घटना थियो त्यो, गर्नै नहुने कुकर्म थियो त्यो, तर भयो, ठुलो क्षति भोग्यो देशले। त्यो घटनाबाट 76 जना युवाहरूको घर परिवार त प्रत्यक्ष रूपमा प्रभावित भयो, उनीहरूका नातेदारहरू कति होलान् त्यो सबै परिवारहरू प्रभावित भयो, आम नेपाली जनता त्यो घटनाबाट प्रभावित भए। आज हामीले देखिरहेका छौँ अस्पतालको बिस्तरामा जेनजी आन्दोलनकारी एकजना घाइतेले एउटा सफ्टवेयर निर्माण गरे। निर्वाचन आयोगले जो मतदाता परिचय पत्र प्राप्त गर्नको निम्ति झन्झटिलो व्यवहार अहिलेसम्म कार्यान्वयनमा ल्याइरहेको थियो, त्यसलाई अस्पतालको बिस्तरामा घाइते अवस्थामा बसिरहेका जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले 5 मिनटमै मतदाता परिचय पत्र प्राप्त गर्ने प्रविधिको विकास गरे। अर्थमन्त्री रामेश्वर खनालले ती जेनजी आन्दोलनकारी भाइको अस्पतालको बिस्तरामै पुगेर यो कुराको खुलासा गर्नुभयो। यो खुसीको कुरा जनताका बीचमा अर्थमन्त्री रामेश्वर खनालले बाँड्नुभयो। यस्ता यस्ता युवाहरू छन् जेनजी समूहमा, केपी ओलीभन्दा धेरै विद्वान छन्। केपी ओलीको पार्टीमा भएका जति पनि नेता कार्यकर्ताहरू छन् तीभन्दा धेरै राजनीतिको नेतृत्व गर्न सक्ने क्षमता भएका व्यक्तिहरू पनि जेनजी समूहमा छन्। एउटा कुरा यो बुझ्न जरुरी छ केपी ओलीजीले। अर्को कुरा, झापा विद्रोहको थालनी गर्दा केपी ओलीजीको उमेर कति थियो? जेनजी उमेर समूहबाटै झापा विद्रोहमा सहभागिता जनाउनु भयो होला नि त।
सम्झना गर्नु पर्यो। त्यो बेला तपाईँले नेतृत्व गर्न बन्ने आज जेनजी समूहको भाइ बहिनीहरूले यो उमेरमा राजनीतिक नेतृत्व गर्न नपाउने, मारिनै पर्ने, गोली खानै पर्ने, तपाईँलाई त पञ्चायती शासकहरूले पनि बचाएर जेलमा राखेका हुन्। चाहे जति वर्षसुकै जेल बस्नुहोस्, तर बाँच्नुभयो त तपाईँ, मारिनु त भएन। नमारेर तपाईँलाई पञ्चायती शासकहरूले, त्यो बेलाका निरङ्कुश भनिएका राजाहरूले, अधिनायकवादी भनिएका राजाहरूले, निर्दलीय तानाशाह भनेका राजाहरूले तपाईँ जस्तो मान्छे काटेर राजनीतिको जीवन सुरुवात गर्ने व्यक्तिलाई बचाएर राखे नि, गोली हानेर त मारेनन्। यति सम्झना गर्नु सबभन्दा पहिले, अनि आफ्नो अपराध स्वीकार गर्न सक्नुहुन्छ, आफ्नो अपराध कबुल्न सक्नुपर्छ। आफ्नो अपराध कबुल्नको निम्ति आयोगमा जानुपर्छ आफै बयान गर्न। गौरीबहादुर कार्कीजी, म प्रधानमन्त्री भएको बेलामा यो घटना भयो, दुखद घटना भयो, त्यो दिन गोली चलाउन हुन्थेन, भएको कुरा गर्न सकिन्छ, सबैले बुझेको कुरा हो। प्रधानमन्त्रीले गोली चलाउनु भनेर आदेश गर्दैन, तर प्रधानमन्त्रीले सुशासन त दिनु पर्थ्यो त। सुशासन यदि दिएको भए, जनताले प्रयोग गर्ने सामाजिक सञ्जालमाथि तरवार नचलाएको भए, त्यसलाई प्रतिबन्ध नलगाइएको भए जेनजी आन्दोलन सडकमा निस्कने थिएन नि त। जेनजी आन्दोलन सडकमा ननिस्किएको भए त्यो दिन संसद भवन कब्जा गर्न पर्ने परिस्थिति विकास हुने थिएन नि त। त्यो परिस्थिति विकास नभएको भए गोली चलाउनु पर्ने परिस्थिति हुने थिएन नि त। गोली नचलाइएको भए भाद्र 24 गतेको दिनका डरलाग्दा आगजनी लुटपाटका घटनाहरू पक्कै पनि हुने थिएनन्। यो स्वीकार गर्ने कि नगर्ने? प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले सुशासन दिन नसक्नु मेरो सबैभन्दा ठुलो कमजोरी हो भन्ने कुरा केपी ओलीजीले स्वीकार गर्न सक्नुपर्छ। यति स्वीकार गरिदिने हो भने जेनजी आन्दोलन किन भएको हो प्रष्ट बुझिन्छ कुरो। अनि बल्ल आफ्नो दोष के हो, आफूले के गल्ती गरियो त्यो बुझिन्छ। केपी कामरेड, बुझ्नको निम्ति अलिकति खुला छाती बनाउनु पर्यो। खुला छाती बनाएर अरूलाई हेर्ने दृष्टिकोण पनि खुला बनाउनु पर्यो, सकारात्मक सोच बनाउनु पर्यो। सकारात्मक सोच कहिले भएन केपी ओलीजीको दिमागमा, जहिले पनि नकारात्मक सोच, जो प्रति पनि नकारात्मक सोच। शेरबहादुर देउवाको समर्थन प्राप्त नगर्दासम्म शेरबहादुर देउवा जति बेइमान मान्छे केपी ओलीको नजरमा अरू कोही पनि भएन। शेरबहादुर देउवा जति भ्रष्ट, शेरबहादुर देउवा जति राष्ट्रघाती, शेरबहादुर देउवा जति नैतिक पतन भएको व्यक्ति नेपालको राजनीतिमा अरू कोही पनि छैन। केपी ओलीजीले बोल्नु भएका भाषणहरू छन्, ती भाषणहरू प्रचण्डलाई त्यही किसिमबाट गाली गर्नुभयो, माधव कुमार नेपाललाई त्यही किसिमबाट गाली गर्नुभयो, झलनाथ खनाललाई त्यही किसिमबाट गाली गर्नुभयो केपी ओलीजीले। अनि यस्ता खालका गालीका वर्षाहरू आफूले गराएपछि त्यसको प्रतिफल के हुन्छ? उहाँले यी गाली मात्रै होइन, यी गाली सँगसँगै आफ्ना कार्यशैली पनि त्यही किसिमबाट लग्नुभयो। कहिले काङ्ग्रेसलाई साथ लिएर सत्तामा पुग्ने, कहिले प्रचण्डलाई साथ लिएर सत्तामा पुग्ने, कहिले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर सत्तामा पुग्ने, सत्ताको भर्याङ चढ्नै पर्ने, सत्ताको भर्याङ चढिसकेपछि लुट मचाउनै पर्ने। अहिले लुट मचाइएका काण्डहरू एक एक छानबिनको दायरामा आउँदैछन्। Giribandhu tea estate, Gokarna resort प्रकरण, ओम्नी प्रकरण, व्हाइट बडी विमान प्रकरण, सुन तस्करी प्रकरण, यी धेरै काण्डहरू छन् केपी ओलीजीको नेतृत्वको सरकारको कार्यकालमा भएका लुटकाण्डहरू, भ्रष्टाचारका काण्डहरू। अझ पछिल्लो पटक प्रधानमन्त्री बनिसकेपछि नेपाल विद्युत प्राधिकरणलाई जो नोक्सानीमा पुर्याइसक्नु भएको थियो उहाँले, तर पछि कुलमान घिसिङ आउँदा बित्तिकै अहिले अन्तरिम सरकार बनेको 2 महिना मात्रै बितेको छ, त्यो विद्युत प्राधिकरणका लुटेरा व्यापारीहरूले जो राजस्व माराको भूमिकामा आफूलाई प्रस्तुत गरेका थिए र केपी ओली नेतृत्वको सरकारबाट उनीहरू संरक्षित भएका थिए, उनीहरू बाध्यता साथ विद्युत प्राधिकरणको महसुल तिर्नुपर्ने अवस्थामा पुगे। यिनलाई पनि संरक्षण गरिएको थियो। एनसेल काण्ड अर्को ठाउँमा छँदैछ। यी जम्मै जति पनि विकृतिजन्य गतिविधिहरू भए, यी विकृतिजन्य गतिविधिहरूको संरक्षक प्रधानमन्त्रीको भूमिकामा केपी ओली बन्नुभयो। यी सबै जिम्मेवारी त लिनु पर्यो नि त। यिनै गतिविधिहरूको कारणले गर्दा केपी ओली जेनजी आन्दोलनको निशानामा पर्नु भएको। अझ पछिल्लो पटकको घटना, प्रधानमन्त्री बन्दा बित्तिकै रवि लामिछाने विरुद्ध नक्कली मुद्दाहरूको घेराबन्दी सुरु भयो।
कसको नेतृत्वमा? केपी ओलीजीकै नेतृत्वमा भएको। कसको स्वार्थको निम्ति? नेपाली काङ्ग्रेसका नेताहरूको स्वार्थको निम्ति। रवि लामिछानेले खुला मञ्चबाट, संसदको रोस्ट्रमबाट यो कुरालाई खुलासा गरिरहेका छन्। कसैको राजनीतिक जीवन बचाइदिनको लागि, कसैको राजनीति सुरक्षित बनाइदिनको लागि मैले नक्कली मुद्दा खेपेर हिरासतमा जानुपर्ने परिस्थिति विकास भएको छ, रवि लामिछानेले बोलेका थिए। के हो त रवि लामिछाने विरुद्धको मुद्दा? स्वयं केपी ओलीजीको पार्टीको सांसद, जसको नेतृत्वमा संसदीय छानबिन समिति गठन भएको थियो, त्यो संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनले रवि लामिछानेलाई सहकारी ठगी गरेको भनेर कुन पेजको कुन बुँदामा लेखेको छ? कतै नलेखेको यो विषयलाई मन्त्री परिषदको निर्णयमा समेटेर रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्ने केपी ओलीले त्यत्रो नरसंहारको जिम्मेवारी लिएर आयोगमा बयान दिन जानुको साटो म जान्न, आयोगलाई टेर्दैन, यो खालको हुङ्कार, यो खालको अहङ्कार सुहाउँदैन, पटक्कै सुहाउँदैन। एउटा राजनीतिक पार्टीको अध्यक्षको निम्ति पटक्कै सुहाउँदैन। रवि लामिछानेले संसदीय छानबिन समितिबाट आफूलाई निर्दोष भनेर क्लिन चिट दिएर लेखेको भए पनि सरकारले निर्णय गर्यो, सरकारले वारेन्ट गर्यो, सरकार पक्राउ गर्न आयो। पक्राउ गर्न आएपछि रवि लामिछानेले आफूलाई गिरफ्तारी दिए, हिरासतमा बसे, बयान दिए। आज पर्यन्त रवि लामिछाने विरुद्धको प्रमाण के हो त? त्यो प्रमाण देखाउने हिम्मत कसले गर्यो? केपी ओली नेतृत्वको सरकारले गर्यो? गर्न सकेन त। 2 वर्षसम्म सरकारको नेतृत्व गर्नुभयो, तर पनि उहाँले त्यो प्रमाण देखाउन सक्नु भएन। गगन थापाजी जसले संसदमा प्रमाण भन्दै एउटा कागजको चिरकटो हल्लाउँदै गर्नुभएको थियो, खोइ त त्यो प्रमाण देखाउन सक्नुभयो? देखाउन सक्नु भएको छैन। तैपनि रवि लामिछानेले आफूलाई जेलमा पुर्याएका छन्, सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गरेका छन्, कष्ट भोगेका छन्, अन्याय भोगेका छन्। त्यो अन्यायको लेखाजोखा कसले गर्ने? भोलि रवि लामिछाने विरुद्ध प्रमाण भेटिएन, सहकारी ठगीको प्रमाण भेटिएन, भेटिँदैन पक्का छ। 5वटा जिल्लामा भएका अनुसन्धानमा 5वटा जिल्लाका प्रहरीहरूले उनी विरुद्धको प्रमाण केही पनि फेला पारेका छैनन्। अदालतमा दर्ता गरिएका मुद्दाका मिसिलहरूमा प्रमाण पेश नहुनुको कारण के? प्रश्न छ, प्रमाण भेटिएन, त्यसकारण पेश भएन। सरकारी वकिलले तयार पारेको अभियोग पत्रमा बिना प्रमाण कुनै पनि व्यक्तिको विरुद्धमा अभियोग दाबी गरिन्छ भने त्यो अभियोगको आधारमा पछि ठहरे बमोजिम हुने गरी भनेर थुनामा पठाउन पाइन्छ, धरोटी माग्न पाइन्छ? अदालतका न्यायमूर्तिहरू निकै गम्भीर बन्नुपर्ने अवस्था हो यो। आफूलाई नियुक्ति गरेका अथवा नियुक्तिको निम्ति सिफारिस गरेका राजनीतिक पार्टीहरूको स्वार्थमा घिसारिएर निर्णय गर्नु, फैसला गर्नु, आदेश गर्नु न्यायिक विवेक होइन। त्यो कानुन नबुझेको कुरा हो, यो संविधान कानुन नपढेको कुरा हो। त्यस्ता पात्रले मात्र गर्ने काम हो यो। त्यसकारण मैले केपी ओलीजीलाई विशेष गरेर लक्षित गरेर यी कुराहरू गर्दैछु। उहाँले आफै पनि भन्नुभएको सम्झना आउँछ मलाई। उहाँले भन्नुभएको थियो कि न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा कस्तो बसालियो, पार्टीको कार्यकर्तालाई टपक्क टिपेर न्यायाधीश बनाउने काम गर्न थालियो अनि ती न्यायाधीशहरूले पार्टीका नेताहरूको स्वार्थमा, नेताहरूको हितमा निर्णय नगरेर के गर्छन्? यो केपी ओलीजीले नै बोल्नु भएको हो, सबैले स्वीकार गरेको तथ्य हो यो। यसलाई सच्याउनु पर्ने हो कि होइन? यही प्रवृत्तिले जनतामा सुशासनको अनुभूति हुन दिएन। न्यायालयहरू अन्याय गर्ने अखडा बने, नेताहरूको स्वार्थ सिद्ध गर्ने अखडा बने न्यायालयहरू, जसको कारणबाट जेनजी आन्दोलन विकसित भयो, जसको कारणबाट अदालतहरू आगजनीको निशानामा परे। सिंहदरबार जनतालाई प्रशासनिक सुविधा दिने निकाय भएन, जसको कारणबाट सिंहदरबार पनि निशानामा पर्यो। त्यही किसिमबाट अरू तमाम निशानामा परेका जति पनि निकायहरू, संसद भवनकै कुरा गरौँ, संसद भवनले के दियो नेपाली जनतालाई, समीक्षा गरौँ। सबभन्दा महत्त्वपूर्ण आज मैले केपी ओलीजीमा केन्द्रित भएर मैले यो लामो चर्चा गरेँ। उहाँले आयोग समक्ष आफूलाई आफै उभ्याउनुपर्छ, जसरी रवि लामिछानेका विरुद्धमा सामाजिक सञ्जालमा आवाज उठ्यो, रवि लामिछानेलाई जेल मुक्त गर्नको निम्ति जेनजी आन्दोलन भएको थिएन भनेर आवाज उठ्दा बित्तिकै त्यो आवाजको सुनवाई मात्रै गरेर रवि लामिछाने गाडीमा बसेर नक्खु कारागारमा आफूलाई सुपुर्दगी गर्न पुगे, भिडियो सार्वजनिक गरेर गए। म आज मेरो जन्मदिनको उपलक्ष्यमा आफैलाई नखु कारागारमा सुपुर्दगी गर्न जाँदैछु। त्यही किसिमबाट केपी ओलीजीले पनि म आज मेरा विरुद्ध छानबिन गर्नको निम्ति भनेर गठन गरिएको आयोगले मलाई स्थान हद तोकेको सुनेको छु, मेरो राजधानी रोक्का गरेको जानकारी गराइएको छ, त्यसकारण म आफै आयोगमा बयान दिन जाँदैछु भनेर बाकाइदा सर र गाडी चढेर जाने हो भने नेपालको राजनीतिमा एउटा नैतिकवान नेता केपी ओली भनेर हामी बोल्न बाध्य हुनेछौँ, हामी लेख्न बाध्य हुनेछौँ, विरोधीहरूले पनि यही कुरो लेख्न बाध्य हुनेछन्। केपी ओलीले नैतिकताको प्रदर्शन गरे भनेर सबै विरोधीहरूले समेत यो कुरा लेख्न, बोल्न र स्वीकार गर्न बाध्य हुनुपर्नेछ। यो सचेतता के नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा विकसित होला? आउला यो चेतना? दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? मेरो यो सुझाव केपी ओलीका निम्ति स्वाभाविक हो, आवश्यक हो, यस्तै गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ वा के लाग्छ? तपाईहरूको सुझाव यो युट्युबको कमेन्ट बक्समा, ताकि केपी ओलीलाई सुझाव यस्तो बनोस् जुन सुझावबाट उहाँलाई मार्गदर्शन पनि होस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।